कुनै पनि विकासको लागि सबभन्दा पहिला आवश्यकता पर्ने भनेको पूर्वाधारको विकास हो। हामीले खेल क्षेत्रमा पनि माथिल्लो लेभलमा मात्रै विकास गर्नको लागि विभिन्न योजनाहरू, कार्यक्रमहरू लिएर आयौँ, तर त्यो क्रिकेट अथवा फुटबल कुनै पनि खेलहरूलाई पूर्वाधार पहिला विकास नगरिकनै माथि जाँदाखेरि हाम्रो अहिलेको अवस्था हामी खासै परिचित छैनौँ अन्तर्राष्ट्रिय जगतमा खेलहरूमा। र अहिले उदाउँदै गरेको क्रिकेटलाई हामीले भुइँ तहदेखि नै यसलाई चाहिँ खेलाडीहरू उत्पादन गर्ने अनि साना भाइ बहिनीहरू, बच्चा बच्चीहरूलाई पनि यो सामाजिक सञ्जालको प्रयोगबाट भइरहेको अलिकति विकृतिलाई खेलतर्फ चाहिँ आकर्षित गर्ने र देशलाई नै, हाम्रो देशलाई नै खेलको क्षेत्रबाट चाहिँ हामीले देशलाई चाहिँ चिनाउने उद्देश्यका साथ हामीले एकदम मेहनत गरेका छौँ। अब सफल कतिको हुन्छौँ, तपाईँहरूले कतिको साथ दिनुहुन्छ त्यसमा भर पर्ने कुरा हो। र अब हामीले यो राष्ट्रिय टि–ट्वान्टी लिग अन्डर 14 हाम्रो यस नवलपुर आरसिए क्रिकेट मैदानमा हुँदैछ, देवचुलीमा पर्दछ यो। यसको उद्देश्य मेन भनेको बच्चाहरूलाई नै हामीले ध्यान केन्द्रित गरेर बच्चाहरूलाई कसरी हुन्छ क्रिकेटमा चाहिँ आकर्षित गर्ने भनेर विभिन्न योजनाहरू बनाउने र ल्याउने क्रममा चाहिँ एउटा उनीहरूलाई पनि टेलिभिजनबाटै प्रत्यक्ष लाइभ हुने गरेर हामी म्याचहरू खेल्दैछौँ भन्दै गर्दाखेरि उनीहरूको त्यो मानसपटलमा क्रिकेटप्रति जाग्ने चाहिँ उत्साहको लागि हामीले अहिले एकदम सकि नसकी सङ्घर्ष गरेरै भए पनि काष्ठमण्डप टेलिभिजनबाट लाइभ प्रत्यक्ष प्रसारण गर्ने गरेर यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसमा लोकल मिडियाहरू यहाँ हजुरहरू हुनु जति पनि हुनुहुन्छ, हजुरहरूले पनि हाम्रो यस कार्यक्रमलाई एकदम रिपोर्टिङ गरेर यसलाई हामीलाई पनि अरू फेरि अर्को पटक पनि कार्यक्रम गर्नको लागि प्रोत्साहन गर्नुहोला भन्दै मैले मेरा शब्दहरू यही टुङ्ग्याउँछु।